र अहिले चाहिँ हामी श्री अन्तुको लभ डाँडा हो, कन्यामको यो के भन्छ यो डाँडालाई, भ्यू पोइन्टबाट चाहिँ हामी तपाईँहरूलाई म देखाइरहेको छु। यो रहेको छ अन्तु, यो अन्तु भन्नु यो रहेछ कन्याम, तपाईँले देख्न सक्नुहुनेछ कन्याम। यो रहेको छ हाम्रो मुस्कान बुबुको घरदेखिको भ्यू। तपाईँको टर्की हो यो? कतिवटा छ टोटल? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौवटा रहेछ।
त्यो दुइटा त हाँस हौ, कहाँ त टर्की भनेको।
कुन चाहिँ? ऊ चाहिँ सबसे ठुलो छ नि मजुर जस्तो, त्यो चाहिँ टर्की हो।
अँ त्यो टर्की हो। त्यो नभनेको 11 केजी जति छ, 10-11 केजी।
यो भाले होइन ठुलो
यो खुजुरा।
बच्चा काटेको के नयाँ हो?
यो माथि देख्दै गरेको छ
नयाँ अहिले काटेको छैन, खोल्दैछ अहिले।
होइन, उयो मसिनहरू त भाले हो नि।
तपाईँले स्काई वक होइन,
को थियो
पोथी हो, एउटा मात्रै भाले हो, त्यो ठुलो मात्रै।
नेपालको झन्डा पनि रहेछ त्यहाँ।
अन्डा त फेरि यो त बार्दो छ नि त।
अहिले भर्खरै चाहिँ हामी red Muskan hotel and lodge है मा आइरहेको छौँ, चिया पिउँदैछौँ अहिले भर्खरै चाहिँ। कन्यामको अहिले टप 5 स्टार रेटिङमा चाहिँ यो रहेछ। तपाईँले यहाँ आउनु सक्नुहुनेछ। कन्याम क्रस भएर चाहिँ अलिकति माथि आउनुपर्ने रहेछ,
कन्याम क्रस भएर अलिक तल हर्काटेदेखि अलिक माथि।
हरकटेदेखि अलिक माथि यसको एड्रेस चाहिँ। तपाईँलाई यहाँको लोकेसनको म डिस्क्रिप्सनमा लिङ्क पनि लगाइदिनु पऱ्यो यहाँको लोकेसनको है, हेर्न सक्नुहुनेछ। यहाँदेखि भ्यू पनि एकदम दामी बबाल देख्दो रहेछ। हेर्नुहोस्, अघि देखाइहालेँ मैले यहाँ माथि यो रहेको छ स्काई वक। अन्त यहाँ टर्की पालेको रहेछ। नेपाल कन्याम तपाईँ स्टे गर्दै आयो भने चाहिँ यहाँ आउनु सक्नुहुनेछ तपाईँ। यो रहेछ प्राइभेट क्याबिन। र अब चाहिँ यहाँदेखि पनि हामी हिँडिसकेको छौँ। कुखुरा सुखुरा लगेर चाहिँ तल लास्ट आज इयरको सेलिब्रेट गर्नु चाहिँ हामी कन्यामपट्टि गइसकेको छौँ। र के भन्छ, हामीसँग चाहिँ फेरि एकजना मुस्कान बुबुको भाइ जोडिसकेको छ है। अन्त के भयो र भोलि चाहिँ न्यु इयर चाहिँ नेपालको चाहिँ 2080 साल लाग्ने रहेछ हो। इन्डियाभन्दा चाहिँ 67 इयर अगाडि रहेछ नेपालको इयर चाहिँ। 2080 2080 साल चाहिँ भोलिदेखिको चाहिँ लाग्ने रहेछ। आज 2079 लास्ट रहेछ हो। भरे 12 बजी रातिदेखि चाहिँ 2080 साल लाग्ने रहेछ। अब हामी सिधै कन्याम हिट गर्नेछौँ। ऊबाट देख्दै गरेको छ कन्याम पनि तपाईँले देख्नुहुँदैछ। कन्यामको चाहिँ आज evening night life, night view म तपाईँहरूलाई देखाइदिनेछु। सबैले कन्याम आएर चाहिँ दिउँसोको देखाउँछ नि त, घाम लागिरहेको यस्तो खालके फोटोहरू होइन। म चाहिँ आज तपाईँहरूलाई चाहिँ अलिकति एक्स्ट्रा देखाउनेछु। कन्यामको इभिनिङ भ्यू चाहिँ कस्तो हुन्छ, नाइट भ्यू कस्तो हुन्छ होइन, त्यो तपाईँहरूले देख्नु पाउनेछ आज। जोडिरहनुहोस् यो ब्लग। कन्यामको अब नाइट भ्यू खिचेर चाहिँ हामी वापस आएर चाहिँ मुस्कान बुबुको होटेल लजिङमै स्टे गर्नेछौँ आज। त्यो सकेर भोलि बिहान भनिहालेँ अघि 8 बजी हामी मुभी हेर्नु जानेछौँ। सिने प्लस थिएटरमा चाहिँ बुक गरेको रहेछ। त्यसको लागि चाहिँ हामी 6:30 7 बजी चाहिँ यहाँबाट निस्किनुपर्छ बिहान भन्दैछ। भोलि चाहिँ अब के भन्छ जारी मुभीको चाहिँ फर्स्ट सो फर्स्टमै चाहिँ हामी हेर्नेवाला छौँ भोलि चाहिँ बिहान। अहिलेलाई भने चाहिँ हामी कन्याम पुगिसकेको छ। यो कन्याम लेखेको फोटो पपुलर प्लेस हो यो, तपाईँले हेरिसक्नु भएको छ। र हामी चाहिँ अभी माथि त्यो नेपालको झन्डा फ्ल्याग भएको डाँडामा चाहिँ हामी जानेवाला छौँ। हेर्दै गर्नुहोस्।
बेसी टाढो छैन, राम्रो छ। रेड मुस्कान भन्ने होमस्टे नै रहेछ त्यहाँनिर। त्यहाँ तपाईँहरू जानुभयो भने राम्रो रहेछ। एकदम चिनेको पनि भयो होइन, त्यो भएर तपाईँहरूले अलिकति कम्फर्ट फिल हुन्छ है। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ म त्यहाँनिर तपाईँहरूलाई सजेस्ट गर्छु, तपाईँ स्टे गर्दै आउनुभएको छ भने चाहिँ रेड मुस्कानमा तपाईँहरू जान सक्नुहुनेछ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइहाल्छु लोकेसन। यहाँदेखि उहीँ माथि हो, म नम्बर पनि राखिदिन्छु तपाईँहरूलाई यहाँको। ल हामी अब आइसकेको छौँ कन्याम सेल्फी पोइन्ट कन्यामको। हो त्यहीँ त भनेको होइन, उहीँ राखौँ। र यो रहेको छ श्री अन्तुको डाँडा, हामी जाँदैछौँ।
तिमीलाई चिनाउँदैन नि त।
अहिले चाहिँ निकै गरम हुन थालेको छ।
ल गीत चाहिँ गाउने ल।
ल फाइनल्ली डाँडा आइसकिएको छ। आमा स्या हुनुहुन्छ हाम्रो मुस्कान बुको भाइ। तपाईँको नाम त के हो? मुकेश। र यो रहेको छ नेपाल फ्ल्याग, अघि मैले देखाउँदै गरेको फ्ल्यागमा। अब घाम चाहिँ सनसेट हुन लागेको छ, यो तपाईँहरूले देख्दै गरेको रहेको छ। यो रहेको छ तपाईँको श्री अन्तु। र अहिले चाहिँ हामी श्री अन्तुको लभ डाँडा हो, कन्यामको सरी कन्यामको यो के भन्छ यो डाँडालाई, भ्यू पोइन्टबाट चाहिँ हामी तपाईँलाई म देखाइरहेको छु। यो रहेको छ अन्तु, ए अन्तु भन्नु यो रहेछ कन्याम, तपाईँले देख्न सक्नुहुँदैछ कन्याम। ओके, र हामी चाहिँ यहाँनिर फोटो खिचिसकेर चाहिँ अब जाँदैछौँ। र हामी चाहिँ अब यहाँदेखिको ब्याक भइरहेको छौँ। अब चाहिँ तल, अब त कहाँ जाने पो दाजु? श्री अन्तु अब यहाँदेखि जानेछौँ। अहिलेको लागि चाहिँ अब यहाँदेखि हामी हिँडिसकेको छौँ। यो देख्नुहुँदैछ तपाईँ, घाम रातो रातो हुँदैछ, एकदमै दामी देख्न थालेको छ कलर, घामको रेड कलर चाहिँ अहिले आउँदैछ। हेर्नुहोस्, एकदमै दामी देखिरहेको छ। यहाँ चाहिँ ट्रेडिसनल ड्रेसको चाहिँ अहिले ट्रेन भन्दा पनि अहिले सबै ट्रेडिसनल ड्रेस चाहिँ तल लगाएर चाहिँ फोटोसुटको लागि चाहिँ उँभो आउनुपर्ने छ। अहिले मजाको जग्गा देख्नु हुँदै गरेको छ तपाईँले, अन्तुको दृश्य हो। र हेर्नुहोस्, हामी चाहिँ यहाँदेखिको अब उँधो लागिरहेको छौँ। यस हाम्रो आइबी प्रो ब्लगर, उहाँको चाहिँ युट्युबमा चाहिँ आइबी प्रो छ, तपाईँहरू हेरेर सर्च गरेर हेर्नु सक्नुहुनेछ र डिस्क्रिप्सनमा दिइहाल्छु उहाँको लिङ्क है।
Yes hello hello.
तपाईँको छैन है युट्युब च्यानल?
छैन।
तपाईँको छैन नि?
छैन, हाम्रो फेसबुक आइडीमा।
ल हामी चाहिँ तल आइसकेको छौँ हो। यहाँदेखि चाहिँ अब हामी फेरि जानेछौँ श्री अन्तु। ओके, र हामी चाहिँ यहाँ श्री अन्तुपट्टि जाँदैछौँ अब चाहिँ कन्याम घुमिसकेर। त्यहाँ चाहिँ क्याम्प फायर है। म तपाईँको पछाडि हिँड्छु। ल म चाहिँ 3 नम्बरमा हिँडेँ। यहाँदेखि ओह्रालो लागिरहेको छौँ। अब्बो घाम, घाम घाम घाम। ओके, हामी चाहिँ अब श्री अन्तु पुग्नै लागेको छौँ। धुलोले आँखा चाहिँ श्री अन्तु पुग्नै लागेको छौँ। के भन्छ यो जग्गालाई चाहिँ? यो जग्गालाई चाहिँ के भन्छ? यो जग्गालाई चाहिँ के भन्छ?
अन्तुको बेस क्याम्प
श्री अन्तुको, हजुर, Shri Antu base camp hotel snow view.